नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशको प्रथम अधिवेशन शुक्रबार पोखरामा सम्पन्न भएको छ। अधिवेशनको नेपाली कांग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले उद्घाटन गर्नुभएको थियो। अधिवेशनले महेश थापालाई अध्यक्ष पदमा सर्वसम्मत चयन गरेको छ। त्यसैगरी उपाध्यक्षमा विक्रम थापा, सचिवमा मेघराज त्रिपाठी, कोषाध्यक्षमा बाबुराम घिमिरे र सहसचिवमा गणेश बहादुर श्रेष्ठलाई चयन गरिएको छ। त्यसैगरी कार्यसमिति सदस्यहरूमा चन्द्रबहादुर छेत्री, विनायक बराल, दिनेश बोहरा, नारायण दानी, राजन जोशी र सन्तोष आचार्यलाई चयन गरेको छ। लोकतान्त्रिक यातायात व्यवसायी सङ्घका आमन्त्रित केन्द्रीय सदस्य भानुभक्त बरालको संयोजकत्वमा रहेको निर्वाचन समितिमा गोकर्ण कार्की र कृष्णबहादुर अधिकारी निर्वाचन समितिको सदस्य हुनुहुन्थ्यो। कार्यक्रममा यातायात व्यवसायीसँग आबद्ध विभिन्न नेताहरूले आआफ्नो धारणा राख्दै यातायात व्यवसायीले अगाडि सारेका मागहरूलाई सरकारले यथाशक्य सम्बोधन गर्नुपर्ने माग गरेका थिए।
हस्, धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई।
यदि माग सम्बोधन नभए छिट्टै आन्दोलन गर्ने र त्यसका लागि सरकारले आन्दोलनको सामना गर्न तयार रहनुपर्ने धारणा राख्नुभएको थियो।
र अब छोटो शुभकामना मन्तव्यको लागि यस नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशको प्रथम अधिवेशनको लागि शुभकामना मन्तव्य दिइदिन हुनको लागि।
फेरि अहिले 81 सालमा आएर म करिब 78 वर्षको भएँ, त्यो उमेरमा आएर पनि फेरि यातायातसँगै सम्बन्धित भएर मैले तपाईँहरूका यस्ता धेरै कुराहरू, धेरै गुनासाहरू, धेरै कुराहरू मेरो सामने तपाईँले प्रस्तुत गर्नुभयो। मलाई अभिभावकता देखेर यसको हातबाट के हुन्छ भनेर मलाई राख्नुभयो। म तपाईँहरूका प्रति धन्यवाद दिन चाहन्छु र सकेसम्म तपाईँहरूले उठाएका कुराप्रति इमान्दारीपूर्वक त्यसलाई निकास दिने काममा तपाईँहरूको साथमा रहिने विश्वास दिन चाहन्छु। त्यति बेला पनि प्रधानमन्त्रीसँग समय नपाउने, भेट्न जान नपाउने, बिचको यातायात काम संलग्न भएका साथीहरू, लगानी निजी व्यवसायमा संलग्न भएका साथीहरू र पार्टी उप सरकारको बिचमा कोअर्डिनेसन गर्ने काम मैले गरेको थिएँ। गृह मन्त्रालय त एक प्रकारले हामीलाई नै गिरिजाले सुम्पनु भएको थियो। अहिले भन्नुभयो उहाँहरूले त्यो कुराहरू। उमेश मैनाली चाहिँ गृह सचिव थिए। सबै कुराहरू यातायातका मान्छेको कुरा लिएर आएको कुरा शुक्रबारले प्रतिनिधित्व गरेर ल्याएको यातायातको कुराहरू सबै गरिदिनु, कुनै मन्त्रीले भनेको कुरा नमान्नु भएर गिरिजाबाबुले भनेर हामीले काम गराएका छौँ। कति संशोधन गरायौँ, कति व्यवस्था मिलायौँ, कति पुराना समस्याहरू हामी समाधान गरेर आएका छौँ। धेरै सङ्कटमा यो यातायात महासङ्घ परेको थियो, धेरै सङ्कटमा यसको अस्तित्व नै समाप्त हुन लागेको थियो। माओवादीहरूको भर्खरै चाहिँ उदय भइराखेको थियो, एमालेवालाहरू पनि अस्तित्व बचाउन चाहिँ हतार हतार गाह्रो गाह्रो परिराखेको थियो। काङ्ग्रेसका साथीहरू हामी चोपडाजीले बताइहाल्नुभयो भनेको एकले अर्काका विरुद्ध तुरन्त अर्को अर्को प्यारलर खोलिदिइहाल्ने, प्यारलर बनाइदिइहाल्ने, त्यस्तो अवस्था भइरहेको थियो। यसलाई कसरी व्यवस्थित गरेर यस्तो अवस्थालाई अगाडि बढाउने भन्दा धेरै मिहिनेत गरेर त्यति बेला म अहिले दिनेशजीलाई सम्झाउन चाहन्छु। दिनेशजी, युगेन्द्रजी, चोपडाजी, यो यसको हस्तीहरू उहाँहरू, यो उहाँहरूलाई म सम्झाउन चाहन्छु। उहाँहरूले अत्यन्तै जिम्मेवार भएर सबै यातायात व्यवसायीहरूको लगानी र यिनीहरूको सुदूर भविष्यसम्म सुरक्षा गर्ने आधार अहिले खलबलियो भने हामी सबको अलपत्र हामी पर्छौँ। व्यवसाय बिग्रियो भने सब बिग्रन्छ, देशै बिग्रन्छ, सबै बिग्रन्छ भन्ने लाएर उहाँले इमान्दारीपूर्वक प्रयास गरेर यसलाई हामी अस्तित्व बचाएर हामी आज आएको। आज संस्था बलियो भएको छ। 3-4 पटक पश्चात हामी त्यहाँ आफै बसेर माओवादीको प्रतिनिधि, एमालेको प्रतिनिधि, काङ्ग्रेसको प्रतिनिधि हामीसँग बसेर त्यहाँ बस्यौँ। महासङ्घलाई कसरी लिएर जाने भएर हामी सँगै बसेर काम व्यवहार गऱ्यौँ। हामीलाई माओवादीले हामी साथ मिलेर हामी धेरै अगाडि धेरै धेरै समयसम्म अगाडि बढ्यौँ। अहिले पनि माओवादीका साथीहरूले प्रतिनिधि त्यहाँ त्यति बेला हामी काम गर्न जाँदाखेरि शुक्रराज दाई त्यहाँ काङ्ग्रेसको प्रतिनिधि भएर आएपछि हामी बोल्नै पर्दैन, उहाँहरूले सङ्गठनको हित लगाएर यातायात व्यवसायको कुरालाई हेरेर गरेपछि पुग्छ होइन। यो होइन कि शुक्रराज दाईले निर्णय गरेपछि भइहाल्यो। एमालेका साथीको प्रतिनिधि भएर जाने मान्छेहरूले पनि होइन त्यहाँ शुक्रराज आएपछि अन्यथा हुँदैन, सङ्गठनको हितमै हुन्छ भनेर स्वीकार गरेर गयो। त्यस्तो अवस्थाबाट भएर आएर हामीले पटक पटक निर्वाचन हामीले त्यहाँ गरायौँ। हामी निर्विरोध बनाएर लिएर गयौँ। अहिलेसम्म त्यो परम्परा कायम छ। किनभने मैले आज यसरी यहाँ तपाईँको सामने भन्न पाउँदा मलाई गौरव, हामीले त्यति बेला गरेको प्रयासले अहिलेसम्म सार्थकता पाएको छ, निर्विरोध भएर जाने मौका पाएको छ। म यसलाई हामीले गरेको प्रयास राम्रो रहेछ, व्यवसायको हितमा रहेछ भन्ने कुरा मलाई आज गर्वको अनुभव गर्न चाहन्छु, प्रशंसा त्यो धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। त्यसरी मैले अब यी सबै कुरा भन्न चाहन्छु। आज जो आन्दोलनको कुरा चलाउनु भयो, अस्ति म पार्टी कार्यालयमा बसिरहेको थिएँ, दाइ म काठमाडौँबाट आएको छु, म दाइलाई भेट्न चाहन्छु भनेर भन्नुभयो हाम्रो विजयजीले। आउनुहोस्, म यहीँ छु, तुरन्त आइहाल्नुहोस् भने। किन यातायातको साथीमा चाहिँ मलाई माया लाग्छ, मेरो भाव त्यहाँ जोडिएको छ, जोसुकै मलाई अत्यन्तै माया लाग्छ।
म त्यहाँ बसेँ, ट्रेड युनियन कङ्ग्रेससँग मैले काम गरेँ, यातायातसँग मैले काम गरेँ, उद्योग वाणिज्य सङ्घसँग मैले काम गरेँ। हामीले पोखरा हाम्रो यहाँ चन्द्रकृष्ण कर्मचारीको अध्यक्षतामा हामीले गण्डकी प्रदेश समिति हामीले गठन गरेका छौँ। हामीले त्यहाँ केन्द्रमा गएर यस्तै गरेर केन्द्रमा गएर हामीले त्यसलाई चाहिँ यो भारतीय संस्थाको मान्यता दिनुहोस् भनेर हामीले भनेका त्यहाँ पनि लोकतान्त्रिक बनाइदिए। यो यातायातमा पनि हामीले त्यति बेलासम्म यो काङ्ग्रेसको पनि यो सङ्गठनले चाहिएको थियो, धेरैजना साथीहरू यहाँ लगानी गरेका छन्। लगानीकर्ताहरू प्रजातन्त्रवादी हुन्छन्, किन भन्दा लगानीको संरक्षण गर्न चाहने मान्छेहरू लगानीको संरक्षण प्रजातन्त्रभित्र हुन्छ भन्ने विश्वास गरेर धेरैजना मान्छेहरू यहाँ प्रवेश गरेका छन्। यिनको रक्षाका लागि हामीले समर्थन गर्नुपर्छ भनेर हामीले प्रजातान्त्रिक यातायात व्यवसायी सङ्घ भनेर हामीले गठन गर्ने भएर प्रस्ताव गऱ्यौँ। पार्टीमा नेताहरूसँग भेट्यौँ, सबैसँग कुरा गऱ्यौँ। तर के भन्दाखेरि उहाँहरूले त्यहाँ त्यो अगाडि बढाएको त काम, तर धेरै समय लाग्यो, कन्भिन्स गराउनै सकिँदैन, अनि धेरै समयपछि कन्भिन्स गर्नुभयो, तर बनाउने बेला फेरि आउने बेला लोकतान्त्रिक भएर पठाइदिनु भयो। आज म यही गण्डकी प्रदेशमा पार्टी सभापति छु। हामीले जिन्दगीभर काङ्ग्रेसमा लाग्यो। म त्यही 20 वर्षदेखि त म काङ्ग्रेसमा रात काम गरेको हुँ। 78 वर्षको भएँ, 58 वर्षदेखि त निरन्तर क्रियाशील छु, अरू कुनै पेसा के छैन मेरो, यसैमा काम लागिरहेको छु। तर कहिल्यै हामी प्रजातन्त्रदेखि बाहेक अर्को भनेनौँ। प्रजातन्त्रको विकल्प अर्को हुन्छ भनेर हामीलाई कसैले सिकाएन, न नेताले सिकाउनु भयो, न डिक्सनरीले सिकायो, न भाषाले सिकायो, न सङ्घर्ष कसैले सिकाएन हामीलाई। हामी जहाँ जाँदा पनि प्रजातन्त्र प्रजातन्त्र भनेर हामी लाग्यौँ। अहिले हामी 61 सालमा गिरिजाबाबु नै प्रधानमन्त्री हुनुहुन्थ्यो, जब जङ्गलमा बसेर माओवादीहरूले देशलाई शान्ति के अरे अशान्तिको वातावरण सिर्जना गरे, राज्यले आफ्नो बन्दुक हातमा लिएर नेपाली जनतालाई शान्ति सुरक्षाको नाममा चाहिँ जनतालाई मार्ने काम गर्यो। काङ्ग्रेसले त्यसलाई चुपलाल भन्न सकेन। हामीले पोखराबाटै आन्दोलन प्रारम्भ गर्यौँ। 61 सालमा हामीले पोखराबाटै आन्दोलन सुरु गऱ्यौँ। अनि त्यो आन्दोलनले के गर्यो भनेर भन्दाखेरि 62 साल जेठमा आएर एमाले पनि सामेल भयो, 62 साल मुसिरमा आएर माओवादी पनि 12 सदस्य काङ्ग्रेस आन्दोलनमा आयो र हामी आन्दोलन सफल गऱ्यौँ। त्यो सफल भएपछि हामीले त्यहाँ के भने अनि एउटा अब कसरी संविधान चलाउने, अन्तरिम संविधान तयार गरेर हामी त्यहाँ लाग्यौँ। काङ्ग्रेस, कम्युनिस्ट, एमाले सबै हामी त्यहाँ बस्यौँ। हामीले बस्दाखेरि कस्तो भनेदेखि कसले भन्दा कसलाई उछिन्ने भन्ने त्यहाँ प्रतिस्पर्धा जस्तो भयो। र के भनेदेखि कम्युनिस्टले उठाएको कुरा काङ्ग्रेसले अगाडि बढ्नु पर्ने, काङ्ग्रेसले उठाएको कुरा कम्युनिस्टले अगाडि बढ्नु पर्ने, त्यस्तो अवस्था त्यहाँ सिर्जना भयो। त्यो सिर्जना भएपछि कस्तो भने हामीले हिजोको मौलिकता हामी सबै बिर्स्यौँ, काङ्ग्रेसमा पनि हामीले त्यो बिर्स्यौँ। र त्यहाँ हामीले यो देशलाई एकदमै हामी जुन 7 सालदेखि हामी निरन्तर प्रजातन्त्रको पक्षमा लड्यौँ, राणाका विरुद्ध प्रजातन्त्र स्थापना गरेर लड्यौँ, पञ्जाका विरुद्ध 30 वर्षमा प्रजातन्त्रकै स्थापनाका लागि हामीले राजाले खोजेको प्रजातन्त्र स्थापनाका लागि हामीले लडेर आयौँ। 46 सालमा हामीले स्थापना गरेको प्रजातन्त्र हो, लोकतन्त्र होइन। हामीले 61 सालको आन्दोलन गर्दाखेरि हामीले आन्दोलन गरेको प्रजातन्त्रकै लागि हो। फेरि प्रजातन्त्रको विकल्प अरू हुन्छ भन्ने पनि हामीलाई जानकारी छैन। तर एकाएक त्यहाँ गएर के हो भन्दाखेरि प्रजातन्त्रलाई हटाएर लोकतन्त्र राखियो। देशमा दुर्भाग्य त्यहीबाट सुरुवात हो। आज पनि म के भन्न चाहन्छु, हामीले गण्डकी प्रदेशमा त्यही कुरालाई हामीले अगाडि सारेका छौँ। जब जहाँ जे कुरा बिग्रेको छ त्यो नसच्याइकन हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ। लोकतन्त्रमा हामीले हाम्रो संस्थाको हित गर्न सक्दैनौँ। म तपाईँलाई प्रष्ट भन्न चाहन्छु, लोकतन्त्र हामीले भन्यौँ भने हाम्रो यो संस्थाले तपाईँले उठाएको माग पुरा हुन सक्दैन, झन् माग थपिएर जान्छ। प्रजातन्त्रमा समस्या पनि हुन्छन्, समाधान गर्ने पनि अत्यन्तै अचुक उपाय हुन्छ। त्यसलाई हामीले प्रजातान्त्रिक माध्यमद्वारा संरक्षण गरेर गयौँ भने हामीले अहिले तपाईँले उठाएका समस्याहरू यी सामान्य कुराहरू हुन्छ, तुरन्त समाधान हुन्छ। पार्टी एकता मिलेर माओवादी, काङ्ग्रेस, एमाले सबै मिलेर हामीले त्यहाँ आन्दोलन गरेका छौँ भन्ने मैले थाहा पाएँ। तपाईँले आन्दोलन गर्नु विषय के हो, के कुरा समाधान गरेर तपाईँले यो आन्दोलन गर्नु पर्दैन। अहिले तपाईँले उठाएको समस्या समाधान हुन्छ, त्यो कुरो लिएर आउनुहोस्। हामी यहाँको सरकारसँग बसेर कुरा गर्छौँ। कुरा गर्दा उहाँहरू मान्नुभयो तपाईँले आन्दोलन गर्नै परेन। उहाँहरू मान्नुभयो भने तपाईँको साथमा हामी हुनुहुन्छ, आन्दोलन गर्नु त हामीले गर्छौँ। तपाईँले म गर्दै भन्छु त्यो बारेमा ढुक्क रहनु तपाईँहरू आउनु, किनभने प्रजातन्त्रवादीले देशमा समस्या उठेका समस्याहरूलाई तत्काल समाधान गर्न सकेन भने प्रजातन्त्र बचाउन सकिँदैन। अहिले समस्या के हो, हामी अहिले गर्न सकेनौँ। त्यसलाई यहाँ एमालेको सरकार होस्, अहिले काङ्ग्रेस एमालेको सरकार छ, हामी सरकारमा छौँ। यहाँ जनताका तर्फबाट यत्रो ठुलो लगानीको प्रतिनिधित्व गरेर आउने साथीहरूले उठाएका कुराहरू, तपाईँको कुरा गलत छ भने तपाईँको कुरा गलत छन्, नगर्नुहोस् यो कुरा, यो कुरा तपाईँ हट्नुहोस् पछाडि भन्न सक्नु पऱ्यो। तपाईँले उठाएको सही छैन भनेदेखि त्यो कुरा ठिक, हामी पनि तपाईँको साथमा छौँ भन्न सक्नु पऱ्यो। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँले उठाएका गलत छन् सही छन् म सबै विश्लेषण गरेर भन्न सक्दिनँ। तपाईँले उठाएका राम्रा कुरा सही कुराका बारेमा आउनुहोस्, सँगै बसौँ, तपाईँले गएर सरकारसँग कुरा गर्नुहोस्, हामी वातावरण बनाइदिन्छौँ। अस्ति पनि मलाई विजयले भन्नुभयो थियो, मैले मुख्यमन्त्रीलाई भेटेर गएर भने यातायातका तर्फबाट यस्तो कुरा आएको छ, तिनीहरूलाई के के छ म जान्दिनँ, उनीहरूका प्रतिनिधिलाई बोलाउनुहोस्, सबै कुरा राम्रो तरिकाले बुझ्नुहोस्, उनीहरूले भने बमोजिम उनीहरूका कुरा सुनेर अनि अगाडिको कदम लिइदिनुहोस्। उनीहरूले भनेको विपरीत गरिदिनु भयो भने यहाँ हामी सब उनीहरूको पक्षमा हामी जानुपर्ने हुन्छ। मैले भनेको छु, म अझै पनि तपाईँको सामु त्यो दोहोऱ्याउन चाहन्छु। त्यसैले त्यसमा हामी प्रजातन्त्रवादीले समस्यासँग डराउनु पर्दैन। आन्दोलन त हामी कति गरिहाल्यौँ। यातायात साथीहरूले यो देशमा प्रजातन्त्र थाप्नको लागि के गर्नु भएन, राणाका पालामा कति गर्नुभयो म धेरै जान्न सक्दिनँ। पञ्चाका पालामा त हामी निरन्तर यातायात व्यवसायकै साथमा रहेर हामीले काम गऱ्यौँ। हरेक पटक गाई चल्नु पऱ्यो तपाईँको छ, पैसा दुईवटा पैसा चाहियो तपाईँसँग परेको छ, मान्छे चाहियो भने बोक्नु पऱ्यो भने तपाईँको गाई चाहिएको छ, त्यो साथ कहीँ गएर सहभागी हुनु पऱ्यो भने तपाईँ चाहिनु भएको छ, कोही मान्छे आयो कोही आए पाउनु राख्नु पऱ्यो होटलमा राख्नु पऱ्यो भने तपाईँले खर्च तिर्नु भन्नुपर्ने छ। आज यो साथी त विराटमा पठाइनु, यो साथी त आज झापा पठाइनु पऱ्यो, यो साथीलाई आज के अरे कञ्चनपुर पठाइनु पऱ्यो भने तपाईँकै तर्फबाट साथ भएको छ। त्यत्रो ठुलो योगदान गरेर प्राप्त गरेको प्रजातन्त्रले हाम्रा साना साना कुरा हाम्रा पुरा नगरेर फेरि हामी आन्दोलन गर्नुपर्ने। हामी के को लागि आन्दोलन गर्यौँ? हाम्रो लक्ष्य आन्दोलन मात्रै हो होइन। हामीले अब सन्तोषको साथ गर्ने, आनन्दको साथ गर्ने, हाम्रो लगानीले परिवर्तनका लागि हामीले गरेका आन्दोलनले हामीले लगानी गरेको लगानीबाट हामीले ब्याक लिने, के भन्छ त्यसलाई, हाम्रा रिटर्न लिने, हाम्रा सन्तान छोराछोरी सबैलाई हाम्रा बाबुआमाले ठिक गरेर हामीलाई यो रिटर्नबाट हाम्रो जीवन बनाएका हुन् भएर उनीहरूलाई गर्व गराउने, उनीहरूलाई हामीसँग राख्ने वातावरण तयार गर्ने, नयाँ रोजगारी सिर्जना गर्ने, नयाँ रोजगारी दिने, लगानी पुगेन भने बाहिरबाट लगानी मगाउने, त्यो सब प्रजातन्त्रमा आउँछ। त्यसरी हामीले यो सङ्गठनको लागि लोकतान्त्रिक भएर नगरौँ। लोकतन्त्र भनेको कुरा कुनै समुदायसँग सम्बन्धित हुन्छ। यहाँ कम्युनिस्ट साथीहरू हुन्छ, म आग्रह गर्न चाहन्छु, लोकतन्त्रमा समुदायसँग मात्रै जान्छ, त्यहाँ कार्यकर्ता दास हुन्छन्, जनता रैती हुन्छन्, नेता मालिक हुन्छन्। ठिक त्यसको उल्टो प्रजातन्त्रमा जनता मालिक हुन्छन्, कार्यकर्ता हामी पार्षद हौँ, जनताको र सरकारको बिचमा आफ्ना कुरा लिएर जाने। अहिले म पार्षद हुँ, जनताको कुरा सरकारमा पुर्याउँछु, पार्टीमा पुर्याउँछु, पार्टीको सरकारको कुरा जनतामा पुर्याउँछु, म पार्षद हुँ। हाम्रो नेता सम्मानित हुन्, हाम्रो नेता मालिक होइन। प्रजातन्त्रमा नेता मालिक हुँदैन, मालिक जनता मात्रै हो। त्यसैले तपाईँ पनि यो देशमा जनतालाई मालिक बनाएर, जनता भनेको तपाईँ हो, तपाईँको छोरो हो, तपाईँको जो एकदम ऊ छ, इनोसेन्ट छ, त्यसले देशको भविष्य मात्रै खोज्छ, त्यसको रक्षा गर्ने काम गर्ने पद्धतिको नाम प्रजातन्त्र। व्यक्तिलाई केन्द्रित गरेर, व्यक्तिको क्षमतालाई उपयोग गरेर, व्यक्तिको सामर्थ्य बढाएर, देशको विकास गर्न सँगै हिँडाएर जाने पद्धतिको नाम प्रजातन्त्र हो। लोकतन्त्रमा त्यो हुँदैन। उदाहरण दिन चाहन्छु, अमेरिकामा जानुहोस् तपाईँ, एउटा बाहिर पुग्ने मान्छे, पासपोर्ट छ, के के छ, सारा कुरा छ, नागरिकता सबै कुरा छ, बोर्डरमा जाने भने सबै झिकेर फालिदिनुहुन्छ। अनि त्यहाँभित्र गएपछि मलाई त त्यहाँ गएर माओवादीका कारणले, एमालेका कारणले, राजाका कारणले, काङ्ग्रेसका जारी शासनका कारणले म त लखेटिएर यहाँ आएको भएर उसले भन्यो भने अमेरिकामा मुद्दा लड्न पाउँछ। त्यो सबै कुरा उसले तथ्य प्रमाणित भयो भने ऊ त्यहाँको नागरिक बन्छ, त्यहाँ सुविधा पाउँछ उसले, स्वास्थ्यको सुविधा, जागिरको सुविधा, पठन पाठनको सुविधा, सुरक्षा उसले पाउँछ। त्यहाँ बाहिर निस्कनु पर्दैन। तर केही मान्छे लालपूजा भएको छ, नागरिकता भएको छ भने चिनमा उसको संरक्षण हुन्छ, सम्मान हुन्छ। तपाईँ चिनको लालपूजा पनि छैन, नागरिकता पनि छैन, त्यहाँ प्रवेश गर्नुभयो भने भर्खरै लाएर बाहिर आउनुपर्छ। लोकतन्त्र भनेको त्यही हो, प्रजातन्त्र भनेको त्यही हो। त्यसैले हामी प्रजातन्त्रलाई सङ्ग्रह गरेर आएका हौँ। प्रजातन्त्रको माध्यमद्वारा मात्रै देशको विकास हुन्छ भनेर हामी जीवन लगाएका हौँ। हाम्रो भोलिको भविष्य पनि प्रजातन्त्रमा मात्रै सीमित छ। तपाईँ हामी सबैको भविष्य, हाम्रो लगानीको संरक्षण पनि प्रजातन्त्र मात्रै हुन्छ, अन्यथा कहीँ हुँदैन। त्यसैले हामी हाम्रा सच्याउँ, काङ्ग्रेसले पनि सच्याउनु जरुरी छ। हामीले अहिले त्यो लोकतन्त्रमा छौँ, हामी पहिलो काम काङ्ग्रेस सच्याउने हो। काङ्ग्रेसले हाम्रो विचारमा, आफ्नो व्यवहारमा, आफ्नो कार्यक्रममा लोकतन्त्रलाई हटाएर प्रजातन्त्र राख्नु। हाम्रो अवधारणामा हामीले लेखाएको छौँ, खोजेर पढ्नु होला। अनि हामीले त्यो गरेर बाटो हिँड्यौँ भने हाम्रो बाटो एमालेलाई हिँडाउने हो, हाम्रो बाटो माओवादीलाई सँगै साथमा लिएर हिँड्ने हो, सँगैलाई साथमा लिएर हिँडेर हामीले देशको विकास गर्ने हो। अनि त्यसपछि हाम्रो सामने के रहन्छ? एकमात्र उपाय रहन्छ देशलाई कसरी चाँडो विकास गर्नु, कसरी फड्को मारौँ, कसरी जापान, युरोप, अमेरिकाका देश र कसरी नेपाललाई बनाऊँ भन्ने भावना हाम्रो आउँछ।